नमस्कार, फोकस न्युजमा स्वागत छ। म डेभिड पाण्डे। दर्शकहरू, मुलुक सङ्घीयतामा प्रवेश गरेको पनि 3 वर्ष पुरा हुन लागिसकेको छ। तर सङ्घीयतामा मुलुक प्रवेश गरेसँगै गठन गरिएका सङ्घीय सरकार र प्रदेशहरूमध्ये अझै प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 ले आफ्नो स्थायी मुकाम र स्थायी नाम पाउन सकेका छैनन्। प्रदेश 5 अर्थात् लुम्बिनी प्रदेश नाममा सहमति भए पनि राजधानी दाङमा राखिएसँगै तीव्र विरोध भइरहेको छ। प्रतिपक्षको विरोध गर्नु धर्म नै हो, तर प्रदेश 5 को हकमा भने सत्ता पक्षका सांसदहरू नै विरोधमा उत्रिएपछि सदन हुँदै सडकसम्म तीव्र विरोध प्रदर्शन भइरहेको छ। आजको कार्यक्रम यही विषयमा केन्द्रित रहनेछ। दर्शकहरू, 2074 साल माघ 3 गते तत्कालीन सरकारले 7वटै प्रदेशको अस्थायी राजधानीको नाम टुङ्गो लगायो। प्रदेश नम्बर 1 को राजधानी विराटनगर, प्रदेश 2 को जनकपुर, प्रदेश 3 को हेटौडा, प्रदेश 4 को पोखरा, प्रदेश 5 को बुटवल, प्रदेश 6 को सुर्खेत र प्रदेश 7 को राजधानी धनगढीलाई तोकेको थियो। प्रदेश राजधानी तोकिएसँगै त्यही बेला कतै दीपावली गरिएको थियो भने कतै सडक आन्दोलन भई सडकभरि टायर बालिए। प्रदेश सरकारले आन्तरिक सहमति गरी सरकार गठन भएको 3 वर्ष पुगिसक्दा पनि 5वटा प्रदेशले विरोधका बावजुद पनि स्थायी नाम र स्थायी राजधानी टुङ्ग्याएका छन्। कार्यक्रमको प्रारम्भमा कहाँ कहाँ राजधानी तोकियो र के के रहन गए प्रदेशका नाम हेरौँ यो रिपोर्ट। 2074 साल माघ 3 गते 7वटै प्रदेशको अस्थायी राजधानीको नाम टुङ्गो लगाएको थियो। लामो विवाद र निरन्तरको छलफलपछि तत्कालीन सरकारले यसरी मुलुकलाई सङ्घीयतामा परिणत गर्दै 7वटै प्रदेशको अस्थायी राजधानी टुङ्गो लगाएको थियो। मन्त्री परिषदले प्रदेश नम्बर 1 को राजधानी विराटनगर, प्रदेश 2 को जनकपुर, 3 को हेटौडा, प्रदेश 4 को पोखरा, प्रदेश 5 को बुटवल, प्रदेश 6 को सुर्खेत र प्रदेश 7 को राजधानी धनगढीलाई तोकेको थियो। प्रदेश राजधानी तोकिएसँगै त्यही बेला कतै दीपावली गरिएको थियो त कतै तीव्र विरोध प्रदर्शन भएको थियो। सरकारले अस्थायी राजधानी तोकेको र नयाँ बन्ने प्रदेश सरकारले बृहत छलफल र अन्तर्क्रियाबाट अस्थायी राजधानी तोक्ने प्रतिबद्धता जनाएसँगै आन्दोलन केही साम्य बनेको थियो। यसरी सरकारले तोकेको अस्थायी राजधानीका लागि संरचनाहरू बनाउने, मन्त्री परिषद कार्यालय, सङ्घीय संसद भवन लगायतका संरचनाहरू अस्थायी राजधानीमै बनाइए। प्रदेश सभामा विजय भएकाहरू मुख्यमन्त्री, प्रदेश सभा सांसद भई संसदमा प्रवेश पाए। तर सङ्घीय सरकार गठन भएको 3 वर्ष पुग्ने लाग्दा पनि अझै प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 मा र प्रदेश नम्बर 5 ले स्थायी राजधानी र प्रदेशको नामै नामाकरण गर्न सकेको छैन। अस्थायी राजधानीमा अर्बौं रकम खर्च भइसके पनि राजधानी कहाँ बनाउने भन्ने विवादले गर्दा नै 3 प्रदेश अझै अस्थायी नाममै चलिरहेका छन्।
यसको दुईटा पक्ष छ हेर्नुहोस्। एउटा आर्थिक भार कति पर्छ भन्ने कुरा, एउटा चाहिँ जनमतको सम्मान गर्ने भन्ने कुरा। केही पनि नभएको ठाउँमा लगेर सरकारले ढल, पानी, बिजुली होइन त्यो सबै पूर्वाधार बनाएर एउटा गजबको नयाँ सहर बनाइदियो भने कालान्तरमा त्यहाँका सबै मान्छे लाभान्वित चाहिँ हुन्छन्। अब बजेटमा व्यवहार त पर्छ होइन, बजेटमा व्यवहार परे पनि नयाँ ठाउँ बनाउन जति योजना सम्मत ढङ्गले बनाउन सकिन्छ पुरानो ठाउँमा त्यसरी सकिँदैन।
सरकारले अहिलेसम्म 4वटा प्रदेशको नाम र स्थायी राजधानी टुङ्गो लगाएको छ। 3वटा प्रदेशले अझै आफ्नो प्रदेशको निवारण गर्न सकेका छैनन्। प्रदेश 5 ले असोज 16 गते प्रदेश राजधानी दाङको भालुवाङ राख्ने निर्णय गरेसँगै त्यहाँ आन्दोलन चर्किएको छ। नाम नहुँदा नम्बरका आधारमा प्रदेशको काम कारबाही हुँदै आएको छ। 5वटा प्रदेशले स्थायी राजधानी तोकिसकेका छन् भने 3वटा प्रदेशको राजधानी अहिले पनि अस्थायी छ। प्रदेश नामाकरण र राजधानी तोक्नेमा सबैभन्दा अगाडि प्रदेश नम्बर 6 रह्यो। प्रदेश नम्बर 6 ले प्रदेश सभाको 2074 फागुन 12 गतेको बैठकबाट नाम र राजधानी तोक्यो। प्रदेश नम्बर 6 ले कर्णाली प्रदेश नामाकरण गर्दै सुर्खेतलाई स्थायी राजधानी तोकेको छ। कर्णालीपछि प्रदेश नम्बर 4 ले आफ्नो प्रदेशको नारायण गर्दै राजधानी पनि तोक्यो। 2075 असार 18 गते बसेको प्रदेश सभा बैठकले प्रदेशको नाम गण्डकी राख्दै स्थायी राजधानी पोखरालाई बनाउने निर्णय गर्यो। गण्डकीपछि प्रदेश नम्बर 7 ले नाम र राजधानी टुङ्गो लगायो।
उक्त प्रदेशको 2076 असोज 12 गते बसेको प्रदेश सभा बैठकले प्रदेशको नाम सुदूरपश्चिम राख्दै स्थायी राजधानी कैलालीको गोदावरीलाई तोक्यो। पछिल्लो पटक 2076 साल पुस 29 गते 3 नम्बर प्रदेशले नाम र राजधानीको विषय टुङ्गो लगाएको छ। नेकपा सचिवालयको निर्देशन बमोजिम प्रदेश सभा बैठकले प्रदेशको नाम बागमती राख्दै स्थायी राजधानी हेटौडा तय गरेको थियो। प्रदेश नम्बर 1, 2 मा निरन्तर छलफल जारी रहँदा पनि र 5ले अझै प्रदेशको नाम जुराएसँगै विरोध भइरहेको छ। प्रदेश 1 मुख्यमन्त्रीको गफ मात्रै। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले प्रदेशको नाम चाँडै सहमतिमा टुङ्ग्याइने बारम्बार बताउने गरेका छन्, तर त्यसको तयारी भने थालिएको छैन। मुख्यमन्त्री तथा मन्त्रीहरूले सहमतिको कुरा गरे पनि 1 नम्बरमा पनि 3 नम्बरमा जस्तै नेकपा केन्द्रीय सचिवालयको निर्देशनले काम गर्ने देखिएको छ। नेकपा प्रदेश कमिटी केन्द्रको निर्देशन पर्खिएर बसेको छ। गत वैशाखमा नेकपा हाइकमान्डकै प्रदेश 1 को स्थायी राजधानी भने टुङ्गो लागेको छ। बृहत विराट विकास क्षेत्रको विराटनगर राजधानी हुने र इटहरी, सुन्दर, हरैचा आसपासमा प्रदेशका प्रशासनिक संरचनाहरू रहने भनी राजधानी मुद्दा प्रदेश सभाले टुङ्ग्याएको थियो। तर विकास भइसकेको सहरमा भन्दा पनि कम विकसित स्थानमा प्रदेशको राजधानी राखेर त्यहाँको विकास गर्न सकिन्छ भन्ने बहस पनि बेला बेलामा नउठ्ने गरेका छैनन्। संविधानमा नै यदि नयाँ सहर राजधानी राख्नुपर्ने व्यवस्था गरिदिएको भए यो अवस्था आउने थिएन भन्छन् संघीयताविद डाक्टर खिमलाल देवकोटा।
यो प्रदेश सभा बसेको एक वर्षभित्रमा, बढीमा एक वर्षभित्रमा प्रदेशको नामाङ्कन, प्रदेशको राजधानीको विषय चाहिँ टुङ्ग्याउनु पर्छ भनेको भए यति ठुलो समस्या आउँदैन थियो होला। सुरुकै समयमा उहाँको प्रदेशको उपयुक्त किसिमले होइन, उपयुक्त किसिमले उपयुक्त ठाउँमा होइन, उपयुक्त ठाउँमा चाहिँ कहाँ राजधानी राख्दा चाहिँ ठिक हुन्छ भनेर घनीभूत छलफल गर्नुहुन्थ्यो, त्यही अनुसार गर्नुहुन्थ्यो। यो अलिक ढिलो पनि भइसक्यो होइन। त्यसले गर्दाखेरि यो अब जसरी पनि पुरा गर्नु पनि अवस्थित छ कि अहिले जहाँ जुन प्रदेशहरूले नामाङ्कन गर्न सकेका छैनन् अथवा नामाङ्कन कुरा त अलिक परै होस्, राजधानी तोक्न सकेका छैन, त्यो त अस्थायी हो नि।
2074 फागुनमा सरकार गठन भए यता नामका बारेमा भने औपचारिक अनौपचारिक छलफल समेत सुरु भएको छैन। कोशी, सगरमाथा, किराँत आदि नामको चर्चा भए पनि न्वारन कहिले हुने टुङ्गो छैन। यसरी प्रदेश नम्बर 1 ले अझै आफ्नो न्वारन गर्न सकेको छैन। प्रदेश 2 नाम र राजधानी दुवैमा विवाद। प्रदेश नम्बर 2 को प्रदेश सभामा मधेस, जानकी, मिथिला, भोजपुरा र मध्य मधेस नाम प्रस्ताव गरिएको छ। राजधानीका लागि 4 ठाउँ प्रस्ताव गरिएको छ। जनकपुर धाम, मिथिला माध्यमिकी परिक्रमा सडक र धनुषाको उत्तरमा ढल्केबर पूर्व पश्चिम राजमार्गको पूर्वमा कमला नदी र दक्षिणमा नेपालको सीमा, पुरै धनुषा जिल्ला र जनकपुर उपमहानगरपालिका। पर्साबाट प्रतिनिधित्व गर्ने सांसदहरूले भने वीरगञ्ज महानगरपालिकालाई स्थायी राजधानी बनाउनु पर्ने प्रस्ताव गरेका छन्। गत भदौमा यी प्रस्ताव दर्ता गरिएको भए पनि अहिलेसम्म दुवै विषयको टुङ्गो लागेको छैन। 2075 कार्तिकमा प्रदेश नम्बर 2 को नाम के राख्ने र राजधानी कहाँ बनाउने भन्ने विषयमा टुङ्गो लगाउन प्रदेश सरकारले एक आयोग गठन गरेको थियो। समितिलाई 15 दिनभित्र प्रदेशको नामाङ्कन र स्थायी राजधानीको टुङ्गो लगाउने जिम्मा दिइएको थियो। आयोगले प्रदेशभर छलफल चलाएर प्रतिवेदन तयार पारी सरकारलाई बुझाएको थियो। प्रदेशको राजधानी र नाम संसदको 2/3 बहुमतले निर्णय गर्ने संवैधानिक व्यवस्था छ। संघीय समाजवादी फोरम तथा राजपा मिलेर बनेको प्रदेश सरकारसँग त्यो संख्या छैन। 2 नम्बरमा यो एउटै मात्र प्रदेश हो जहाँ नेकपा विपक्षी बेन्चमा छ। यस प्रदेशमा राजधानीबारे जनकपुर र वीरगञ्जको चर्चा बढी छ। नाममा भने बढी नै विवाद छ। तराई केन्द्रित दलहरूले मधेस प्रदेश भनिरहेका छन् भने त्यसमा सहमति हुन सकेको छैन। प्रदेश 5 स्वार्थको टकराव। प्रदेश 5 मा स्थायी राजधानी र नाम सिफारिस गर्न गठित विशेष समितिले प्रदेशको नाम लुम्बिनी राख्न प्रस्ताव गरेको छ। यस्तै स्थायी राजधानीका लागि रूपन्देहीको सैनामिना बुटोलबाट पश्चिम, कपिलवस्तुको बुद्धभूमि वा दाङको भालुवाङ प्रस्ताव गरिएको छ। 12वटै जिल्लाबाट आएका सुझाव र विज्ञ समितिको सुझावका आधारमा राजधानी हुन सक्ने स्थानहरू सिफारिस गरिएको थियो। नामको विषयमा एकमत भए पनि स्थायी राजधानीको विषयमा भने यहाँ निकै विवाद छ। प्रदेश सभामा सत्तारूढ नेकपाको 2/3 बहुमत भए पनि राजधानीका विषयमा पार्टीभित्र एकमत छैन। नेकपाभित्रै रूपन्देही र दाङका विषयमा मत विभाजित छ। मुख्यमन्त्री शङ्कर पोखरेलले राजधानी कहाँ बनाउने भन्दा पनि कस्तो बनाउने भन्नेतर्फ केन्द्रित हुनुपर्ने बताउँदै आएका छन्। उनी दाङबाट निर्वाचित भएकाले स्थायी राजधानी दाङमै बनाउन उनको जोडबल रहेको बताइन्छ। उता रूपन्देहीका प्रतिनिधि सभा सांसद तथा नेकपा महासचिव विष्णु पौडेल भने आफ्नो क्षेत्र बुटोलमै राजधानी हुनुपर्ने पक्षमा छन्। यसरी दुई नेताको दम्ब र प्रमुख प्रतिपक्षी दल नेकपाको अवरोधका बीच प्रदेश 5 को राजधानी दाङको भालुवाङ बनाउने निर्णय गरियो। तर निर्णय हुन नपाउँदै प्रतिपक्षी दलले बुटोलमा सडक आन्दोलन सुरु गर्यो भने सत्ता पक्षका सांसदहरू पनि यसको विरोधमा रहनुले प्रदेश 5 को राजधानीको विषय अहिले निकै चर्चामा रहेको छ। यसरी प्रदेशको राजधानीको विषयमा देखिएको विवादलाई संघीयताविद डाक्टर खिमलाल देवकोटा भने यो विवाद केही दिनमै समाधान हुने बताउँछन्।
आफै कतिपय कुराहरू त अब पार्टीभित्रका कुराहरू हुन् होइन। अब पार्टीले सर्कुलर गरिसकेपछि मलाई लाग्छ पार्टीभित्रका आन्तरिक कुराहरू आन्तरिक रूपमै समाधान हुन्छ कतिपय कुराहरूमा। अब प्रदेशको अब तपाईँले त्यो लगभग 2 नम्बर प्रदेश बाहेक लगभग सबै प्रदेशमा त अब होइन सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको बहुमत छ र सत्तारूढ दलले जे निर्णय गर्यो जहाँ राख्न खोज्यो त्यहीँ हुने कुरा हो। कतिपय कुराहरूमा दलमा पनि अब संसदीय दलमा हुई पनि लगाइसकेको अवस्था छ होइन। अब राजनीतिक रूपमा पनि अब शीर्षस्थ नेतृत्वले भनिसकेपछि अब तलमाथि त नहोला, तर यो हामीले गलत अभ्यास गर्यौँ कि यो मैले भन्नै पर्ने हुन्छ।
हुन त अस्थायी राजधानी तोक्नेदेखि स्थायी राजधानी तोकिँदासम्म सबै क्षेत्रमा विवाद र आन्दोलन भएकै हुन्। सबै प्रदेशले आफ्नो राजधानी र नाम सार्वजनिक गर्दा सडकमा कतै प्रतिपक्ष त कतै सत्ता पक्षकै सांसदहरूले विरोध नजनाएका भने होइनन्। त्यसैले प्रदेश सभा गठन भएको 3 वर्ष पुग्नै लाग्दा समेत नाम र राजधानीलाई लिएर विवाद सिर्जना गर्नुभन्दा छिट्टै सबैलाई मान्य हुने गरी प्रदेश सभाले काम टुङ्ग्याउनु जरुरी देखिन्छ। 7वटा प्रदेशमध्ये प्रदेशको राजधानी र नाममा विवाद नआएको सायद कतै छैन। जसरी कर्णाली प्रदेशले सबैभन्दा पहिले आफ्नो न्वारन गर्न सफल भयो, त्यसपछि गण्डकी प्रदेश अर्थात् प्रदेश नम्बर 4 ले आफ्नो नामाकरण र राजधानीको टुङ्गो लगाएको थियो। प्रदेश 7 अर्थात् सुदूरपश्चिम प्रदेशमा पनि निकै तनाव र विरोधका बीच आफ्नो नामाकरण सुदूरपश्चिम प्रदेश राख्न सफल बनेको थियो। राजधानी समेत जोडिएको प्रदेश 3 ले भने बहुमतको आधारमा पार्टीको हुइप मान्दै बागमती प्रदेश र राजधानी हेटौडा नाम पाएको थियो र अहिले प्रदेश नम्बर 5 ले राजधानी दाङ र नाम लुम्बिनी बनाउँदा सत्ता पक्षदेखि प्रतिपक्षसम्म सडक आन्दोलनमा उत्रिएका छन्। यो प्रसङ्गसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्युजमा। दर्शकहरू, सङ्घीयतालाई सही रूपमा बुझ्न नसक्दा र सङ्घीयता कार्यान्वयनमा दलहरूका बीचमा तिक्तता कायम रहनाले पनि प्रदेशको स्थायी मुकाम र स्थायी नामाकरणमा विरोधका स्वरहरू घन्किरहेका छन्। केन्द्र सरकारले प्रदेश सरकारलाई आफ्नो मातहतको एक हिस्सा सम्झनाले पनि समस्या सिर्जना भएको हो। त्यसरी नै बहुमतको दम्बका कारण आफ्नो विश्वास पात्रलाई मुख्यमन्त्री बनाइनुले पनि यो समस्या सिर्जना भयो। अस्थायी राजधानीमा संरचना बनाउनका लागि अर्बौं रकम खर्च भइसकेको भए पनि नयाँ स्थानमा सार्दा प्रदेश सरकारलाई थप व्यवहार थपिने पनि निश्चित छ। अझ संविधानमा प्रदेश सभा नयाँ सहरमा बनाउने या पुराना सहरलाई विकास र विस्तार गर्ने बारे कुनै खाका नहुँदा पनि समस्या थप जटिल बनेको हो। किन भयो त प्रदेश नम्बर 5 मा नाम र राजधानीलाई लिएर विरोध अनि किन निषेधाज्ञा लगाउनु पर्ने अवस्था सिर्जना भयो? हेरौँ यो रिपोर्ट। प्रदेश 5 सरकारले दाङको भालुबाङलाई स्थायी राजधानी बनाउने निर्णयसँगै प्रदेश सभामा प्रस्ताव पेश गरेपछि अन्य जिल्लाका राजनीतिक तथा नागरिक अगुवाले भने स्वागत गरेका छन्। सरकारले प्रदेश 5 को अस्थायी राजधानी रूपन्देहीको बुटवललाई घोषणा गरेपछि बाँके र बर्दियावासीले यसअघि असन्तुष्टि जनाउँदै आएका थिए। प्रदेश राजधानीका हिसाबले बुटवल पाएक नपर्ने भन्दै बरु बाँके र बर्दिया जिल्लालाई कर्णाली प्रदेशमा गाभ्नुपर्ने माग त्यहाँ जोरदार रूपले उठेको थियो। प्रदेश 5 सरकारले शुक्रबार दाङको भालुबाङलाई केन्द्रमा राखेर स्थायी राजधानी बनाउने निर्णयसँगै प्रदेश सभामा प्रस्ताव पेश गरेपछि बाँकेवासीले स्वागत गरेका हुन्। हुन त प्रदेश सभा बैठकमा रूपन्देही, नवलपरासी, पाल्पा र कपिलवस्तुका 14 जना सांसदले भने स्थायी राजधानी बुटवल नै उपयुक्त भएको भन्दै लिखित असहमति जनाएका थिए। रूपन्देही, नवलपरासी र पाल्पाका सांसदले प्रदेश सरकारका लागि पूर्वाधारमा करोडौं खर्च भइसकेको र जनसङ्ख्या, पूर्वाधार लगायतका दृष्टिकोणले रूपन्देही नै राजधानीका लागि उपयुक्त रहेकाले पुनर्विचारको माग गरेका छन्। जनसङ्ख्या, भूगोल, जग्गाको उपलब्धता र ऐतिहासिकताको दृष्टिकोणले कपिलवस्तु सबैभन्दा उपयुक्त रहेको उनीहरूको अडान छ। बुटवल पक्षधरहरूले प्रस्तावप्रति असहमति जनाएपछि दलका नेता तथा मुख्यमन्त्री शङ्कर पोखरेलले पार्टी निर्णय विपरीत नजान निर्देशन दिँदै सदनमा पेश भएको प्रस्ताव पास गराउन आग्रह गरेका थिए। सरकारले दीर्घकालीन सोचका साथ प्रस्ताव ल्याएकाले मुख्यमन्त्रीको प्रस्ताव समर्थन गर्नु पार्टीका सबै माननीयको दायित्व रहेको नेकपा सांसदले बताउँदै आएका छन्।
बैठकमा प्रतिपक्षी दलका सांसदहरूले विरोध जनाए पनि नेकपाका 61 जना मध्ये बैठकमा 57 जना सांसदको उपस्थित रहेको थियो, जसमा 14 जनाले मात्रै प्रस्तावप्रति असहमति जनाएका थिए भने गुल्मी र अर्घाखाँचीका सांसद तटस्थ बसे। दाङ, रोल्पा, रुकुम, बाँके, बर्दिया र प्युठानका सांसदले भने प्रस्तावको स्वागत गरे। तर प्रतिपक्षी दलले सोही दिनदेखि नै निरन्तर रूपमा प्रदेश राजधानी विरुद्ध सडक आन्दोलन चर्काइरहेका छन्। शुक्रबार प्रदेश सभा बैठकमा आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले सरकारका तर्फबाट प्रदेश सभाको राजधानी दाङको राप्ती उपत्यकाको देउखुरी र नाम लुम्बिनी राख्ने प्रस्ताव पेश गरेका हुन्। बुद्ध जन्मस्थल लुम्बिनीबाट प्रदेशको नाम लुम्बिनी राख्न प्रस्ताव गरिएको छ। हालको अस्थायी मुकाम बुटवल र दाङका बीच सुरुदेखि नै विवाद छ, तर नाम लुम्बिनीका सम्बन्धमा अहिलेसम्म विवाद देखिएको छैन। यो प्रदेशमा जम्मा सांसद संख्या 87 रहेको छ, जसमा नेकपाका 61 जना, नेपाली काङ्ग्रेसका 19 जना, संघीय समाजवादी फोरमका 5 जना, राष्ट्रिय जनमोर्चा र राजपाका एक एक जना सांसद रहेका छन्। प्रदेश नम्बर 5 को स्थायी राजधानी दाङको देउखुरी बनाउने प्रस्तावको विरोधमा आन्दोलन चर्किन थालेपछि प्रशासनले बुटवलका केही स्थानलाई निषेधित क्षेत्र घोषणा गरेको छ। दिनदिनै राके जुलुससहित प्रदर्शन हुन थालेपछि जिल्ला प्रशासन कार्यालय रूपन्देहीले प्रदेश सभा सचिवालय र मन्त्रालयहरू रहेको स्थान वरपर निषेधित क्षेत्र घोषणा गर्दै 5 जना भन्दा धेरै जम्मा हुन रोक लगाएको हो। यसरी आन्दोलन चर्किँदै गएपछि पाएक पर्ने स्थानका सांसदहरूले यस निर्णयको स्वागत गरेका छन् भने आफूलाई अपायक पर्ने क्षेत्रका सांसदहरूले विरोध जनाइरहेका छन्। यता प्रतिपक्षले आफ्नो धर्म निर्वाह गर्नका लागि भए पनि विरोध चर्काइरहेको छ।
होइन, आन्दोलन भन्दा पनि अब भोलि छलफल हुन्छ। हामी छलफलमा आफ्नो आफ्नो कुरा राख्छौँ। सबैको अब सबैले आफ्नो कुरा राखिसकेपछि पर्सि भोटिङ हुन्छ, अब भोटिङको लागि तयारी गर्छौँ। हजुर।
काङ्ग्रेसले शुक्रबार र शनिबार बुटवल लगायत विभिन्न स्थानमा राके जुलुस निकालेको थियो। आइतबार पनि प्रदर्शन, रूपन्देही बन्द र सोमबार संसद भवन घेराउ गर्ने तयारी गरिरहेको छ। केही सांसदहरूले राजधानी सार्ने विषयमा असन्तुष्टि जनाए पनि पार्टीको निर्देशन विपरीत नजाने र प्रस्तावलाई दुई तिहाईले पास गर्ने निर्णयमा सबैको सहमति रहेको बुझिएको छ। सोमबार 19 गते बस्ने प्रदेशसभा बैठकमा प्रस्तावका सम्बन्धमा छलफल हुने र सोमबार छलफल सकेर मंगलबार नै प्रस्तावलाई सदनबाट पारित गर्ने तयारी भइरहेको बुझिएको छ। तर काङ्ग्रेसले भने यस निर्णयको चर्को विरोध गरिरहेको छ। प्रदेश नम्बर 5 मा स्पष्ट बहुमत रहेको र प्रदेश 5 का मुख्यमन्त्री प्रदेशमा भन्दा बढी केन्द्रमै प्रधानमन्त्रीका सहयोगीका रूपमा हिँड्न थालेको र मुख्यमन्त्रीले आफ्नो गृह जिल्ला दाङ भएकाले पनि प्रदेश राजधानी दाङ नै बनाएको आरोप लागिरहेको छ। हुन त यस्तो विवाद अहिले मात्र नभएर अरू बेला पनि हुँदै आइरहेको छ। सुरुवातदेखि नै संघीयताको विरोध गर्दै आएका राष्ट्रिय जनमोर्चाका नेता चित्रबहादुर केसी भने संघीयता द्वन्द्व मचाउन मात्र ल्याइएको टिप्पणी गर्छन्। यस्तो महामारीका बेला राजधानीको विषयमा विवाद हुनु अत्यन्तै दुखद भएको उनको भनाइ छ।
नेपालका राजनीतिक पार्टीहरूको कसैको पार्टीको तपाईँले इतिहास हेर्नुहुन्छ भने कसैले पनि तपाईँको चाहिँ सङ्घीयताको माग गरेको न प्रजा परिषदले, न नेपाली काङ्ग्रेसले, न तपाईँको चाहिँ तत्कालीन एमाले, माओवादी, त्यो कसैको थिएन। तपाईँले इतिहासहरू हेर्नुभयो भने वास्तवमा चाहिँ नेपाललाई विभाजित गर्ने हिसाबले, नेपाललाई जातीय राज्य बनाउने हिसाबले, क्षेत्रीय राज्य बनाउने हिसाबले तपाईँको चाहिँ यो द्वन्द्व फिराउनको लागि यो षड्यन्त्रमूलक तरिकाले यो चाहिँ सङ्घीयता लादिएको हेर्नुहोस्। र अहिले यो सङ्घीयता स्वीकार गरेर सत्तामा बस्ने प्रतिपक्षका पनि भित्र अन्तरात्मामा हामीले ठिक गऱ्यौँ भन्ने उनीहरूलाई छैन।
मुलुक संघीयतामा प्रवेश गरेको र संघीय सरकार गठन भएको 3 वर्ष पुग्ने लाग्दा प्रदेशको राजधानीको नाममा भएको विरोधले पनि कतै संघीयता नै मुलुकका लागि घातक हुन्छ कि भन्ने आशंका पैदा गरिदिएको छ। जसरी स्थानीय सरकार आफ्नो घर आँगनमा पाएपछि जनता खुसी छन्, त्यसरी नै आफ्नो प्रदेश राजधानी पनि नजिकै होस् भन्ने उनीहरूको चाहनालाई अन्यथा रूपमा लिनु हुँदैन। तर जसरी बहुमतको दम्ब राख्दै प्रतिपक्षीका मागको सुनवाई नै नगरी प्रदेशको नाम र राजधानी टुङ्गो लगाउने काम भयो, त्यहीँबाट सुरु भयो विरोधको बीजारोपण। सरकार गठन भएको 3 वर्ष भइसक्दा पनि नम्बरका आधारमा प्रदेशलाई स्वीकार गरिरहेकाहरूले बेलैमा छलफल र अन्तर्क्रिया नगर्नुले पनि यति लामो समयसम्म प्रदेशको न्वारन हुन नपाएको हो। त्यसमा पनि सरकारमा रहेका नेताहरू बीचको जुङ्गाको लडाईँ र दम्बका कारण पनि प्रदेशले नाम पाउन नसकेका हुन्। यसरी विरोध हुनु लोकतान्त्रिक पद्धतिमा सामान्य नै हो, तर सबै जनताको भावना र मर्म बुझेर प्रदेशको नामाकरण र राजधानी तोकिनु जरुरी छ, न कि नेताहरूको करबल र पावरले। हवस् त आजलाई फोकस न्युज यति नै।
अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।